दर्शकवृन्द, नेपाल भ्रमण वर्ष 2020 शुभारम्भ भएको छ। शुभारम्भ भएसँगै अहिले हामी ठमेलमा छौँ। यहाँ हामीले ठमेलमा कस्तो व्यवस्थापन भइरहेको छ, भ्रमण वर्षलाई लिएर के कस्ता तयारीहरू भइरहेका छन् भन्ने विषयमा आज हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। नेपालभित्र नै पर्यटक मध्ये 70देखि 80% को हाराहारीमा पर्यटकीय नगरी ठमेलमा पुग्ने गरेका छन्। भर्खरै मात्र सुरु भएको भिजिट नेपाल 2020मा नेपाली सहित विदेशी पर्यटक समेत खुसी भएका छन्। नेपाललाई भिजिट नेपाल 2020मा 20 लाख पर्यटक भित्राउने नेपाल सरकारको अभियान राम्रो भएको पर्यटकको भनाइ छ। नेपाल आएको आफ्नो निर्णय सही भएको पर्यटकले बताएका छन्। नेपाल राम्रो देश भएको साथै यहाँ घुम्न आएका जर्मनीका पर्यटक रोलान्डको भनाइ छ।
I think it was a very good idea to come to Nepal because it was a long wish for me to come here. Before I come, I don't know anything about Visit Nepal 2020. I saw it in Facebook, and I thought it was my idea to come 2020. And it's a good idea for people to come to Nepal, to visit Nepal, because Nepal is a very interesting country.
It's a dream of me, of mine. And it's a very nice country with very nice people, and I'm very glad to be here. I love the people. They are very, very friendly, and I love it very much. And the mountains are great.
ठमेलमा अहिले पर्यटकीय सेवा सुविधा लगायतका विषयमा थप ध्यान दिएको ठमेल पर्यटक परिषदका उपाध्यक्ष राजुमान डंगोलले बताउनु भएको छ। ठमेललाई सुन्दर बनाउन जथाभावी रूपमा भएका तारको व्यवस्थापन गरेको उहाँले बताउनुभयो।
मेन कुरा चाहिँ यो हामी तार व्यवस्थापनलाई हामीले अगाडि बढाएका छौँ र तारहरू चाहिँ छाङ्गजुङ्ग भएका तारहरूलाई काटेर फालेका छौँ र जसले गर्दाखेरि सहरको कुरूपतामा सुन्दरता थपेको हामीले महसुस गरेका छौँ।
ठमेलमा पर्यटकलाई चाहिने सम्पूर्ण कुराहरू पाउने हुँदा पनि यहाँ पर्यटकको चहल पहल बढी हुने गर्दछ। भिजिट नेपाल 2020मा मात्र नभएर विगतका वर्षदेखि नै पर्यटकलाई ठमेलमा स्वागत गरिरहेको उहाँले बताउनुभयो।
ठमेलमा मेन आउनुको मतलब नै के छ भन्दाखेरि ठमेलमा पर्यटकलाई चाहिने सबै सुविधाहरू एकै ठाउँमा 1 वर्ग किलोमिटरको डायमिटरभित्र 5 वर्ग किलोमिटर हाम्रो बाटोहरू छन्। त्यो दायरामा सबै कुराहरू पाउने, तपाईँले ट्रेकिङ एजेन्सीदेखि लिएर ट्राभल एजेन्सीदेखि लिएर रेस्टुरेन्ट एन्ड बारदेखि लिएर नाइट लाइफदेखि लिएर ह्यान्डिक्राफ्टदेखि लिएर उनीहरूलाई सियोदेखि सुनसम्म ठमेलभित्र पेरिफेरीमा पाउने भएकोले नै उहाँहरू चाहिँ ठमेलमा आउन रुचाउने।
सरकारले भिजिट नेपाल 2020को अभियानमा 20 लाख पर्यटक भित्राउने लक्ष्य राखेको छ। नेपालभित्र नै पर्यटकले कति मात्रामा खर्च गर्छन् र त्यसले देशको अर्थतन्त्रमा कस्तो प्रभाव पर्छ भन्ने विषय महत्त्वपूर्ण रहेको उहाँले बताउनुभयो।
एउटा कुरा हामीले कुनै पनि कुरा गर्दाखेरि क्वान्टिटीलाई र नम्बरलाई टार्गेट कहिले पनि गर्नु हुँदैन। एउटा कुरा टार्गेट नम्बर कहिले पनि हुँदैन। नेपाल के हो भन्ने चाहिँ नि चिनिसकेपछि आउने पर्यटक 20 लाखभन्दा बेसी पनि हुनसक्छ। तर अहिलेको जुन हामीले भिजिट नेपाल 2020 र नेपाल टुरिज्म बोर्ड र पर्यटन मन्त्रालयले जुन चाहिँ नि एडहरू गर्दैछन् संसारभरि, यसले हेर्दाखेरि युरोपियन त हाम्रो सधैँ 4.5 लाख त आइरहेकै छ। तपाईँको चाहिँ नि आजभन्दा 26 वर्ष अगाडिदेखि 4.5 लाख टुरिस्ट युरोपियनहरू, अमेरिकनहरू छ, क्लाइम्बरहरू, ट्रेकिङ जानेहरू छन् भने ती बाहेक अब बढ्न सक्ने चाहिँ पर्यटक भन्ने इन्डिया र चाइना नै हो। र क्वालिटीलाई हामीले मेन्टेन गर्न सक्यौँ भने मात्र क्वान्टिटीमा जानुपर्छ।
भिजिट नेपाल 2020को अभियानलाई दिगो बनाउँदै पर्यटकलाई आवश्यक पर्ने विषयवस्तुमा ध्यान दिनुका साथै नेपालमा रहेका पर्यटकीय पूर्वाधारमा ध्यान पुर्याउन सके सरकारी लक्ष्य र देशको अर्थतन्त्रमा पर्यटन क्षेत्रले महत्त्वपूर्ण भूमिका खेल्न सक्दछ।
दर्शकवृन्द, नेपाल भ्रमण वर्ष 2020 शुभारम्भ भएसँगै नेपालमा आएका विभिन्न देशबाट आएका पर्यटकहरूलाई दिइने सेवा सुविधाप्रति सबै एकदमै जागरुक हुनुभएको छ। उहाँहरूले दिने सेवा सुविधालाई मध्यनजर गर्दै हरेक ठाउँमा पर्यटकहरूलाई आकर्षण गर्नलाई विभिन्न किसिमका क्रियाकलापहरू पनि भइरहेका छन् तथा नेपालमा रहेका विभिन्न घुम्न जाने ठाउँहरूमा पनि प्रचार प्रसार गर्न सबै सङ्घ संस्थादेखि लिएर स्थानीय तह पनि लागि परेको हामी देख्न सक्छौँ। नेपालमा पर्यटकहरू भित्रिएसँगै कस्ता खालका पर्यटकहरू भित्रिन्छन् जसले नेपालको अर्थतन्त्रमा सकारात्मक योगदान पुर्याओस् लगायतका क्रियाकलाप हुनु पनि अत्यन्त आवश्यक रहेको छ। नेपालमा भित्रने पर्यटकहरूले गर्ने खर्चको माध्यमबाट नै नेपालको अर्थतन्त्र धानिने गर्दछ। त्यसले अर्थतन्त्रमा सकारात्मक असर पनि पुर्याउँदछ। यसलाई पनि ध्यान दिन सकेमा नेपालको अर्थतन्त्र राम्रो हुने थियो। बिजनेस प्लस टेलिभिजनका लागि क्यामेरा पर्सन केशवराज श्रेष्ठका साथमा कल्पना सानु भट्टराई, ठमेल, काठमाडौँ।